सडक ढाकेर शिक्षकहरूको प्रदर्शन, यातायात प्रभावित। राष्ट्रपति रामचन्द्र पौडेलले आह्वान गरे संसद अधिवेशन। 7 बुँदामा सरकारको आलोचना गर्दै कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले भने यो प्रवृत्ति समर्थनयोग्य छैन। आफ्नै पार्टी संलग्न सरकारको आलोचना किन? विश्वप्रकाशले 7 बुँदे व्याख्यात्मक टिप्पणीमा के के भनेका छन्, आजकै समाचारमा हेर्नुहोस्। शिक्षा मन्त्री विद्या भट्टराईले भनिन्, शिक्षकका माग सम्बोधन गर्न वर्षीय अधिवेशन छिट्टै बोलाइएको हो। शिक्षक महासंघको प्रतिक्रिया, सरकारको विश्वास छैन, रित्तै घर फर्काउन खोजिरहेको छ। काठमाडौँ महानगरपालिकाका वडाध्यक्षहरू भन्छन्, मेयर बालेन शाहले जवाब दिने कार्यपालिका बैठकमा हो, फेसबुकमा होइन। बालेन शाहमाथि वडाध्यक्षहरूको प्रहार। शिक्षकहरू तत्काल विद्यालय नफर्कने, आन्दोलन जारी राख्ने। संकटमा सत्ता गठबन्धन, शेखर कोइरालाको ग्रीन सिग्नलले प्रचण्ड उत्साहित, एमाले सशंकित। कबाड संकलकले फिर्ता पाए साइकल, नगर प्रहरीलाई कारबाही। शिक्षकहरूले आन्दोलन नरोकेपछि के भनिन् शिक्षा मन्त्रीले, यसबारेमा पुरै जानकारी। कार्यदल र उच्चस्तरीय संयन्त्रको छुट्टा छुट्टै बैठक आह्वान। आन्दोलन नरोकेपछि शिक्षकहरूलाई शिक्षा मन्त्री विद्या भट्टराईले गरिन् यस्तो आग्रह। नयाँ शैक्षिक सत्रमा सरकारको 7 बुँदे निर्देशन। यौन दुर्व्यवहारमा परेकी आनन्दी सदाए आफ्नै घरमा मृत भेटिन्। आन्दोलनमय राजधानी, अस्तव्यस्त सडक, मारमा जनता। सरकारले अझै पनि समस्याको समाधान निकाल्न सकेन। कंग्रेस र कम्युनिस्ट एक रुखका दुई हाँगा हुन् भन्दै बाबुराम भट्टराईको भनाई। नेपाल र चीन सिमानामा भूकम्पको कडा धक्का महसुस। अफगानिस्तानमा पनि गयो भूकम्प, के कति क्षति भयो यसबारेमा पनि पुरै जानकारी। के केपी ओली सरकारले वृद्ध भत्तालाई फेरि 70 वर्ष पुर्याउँदैछ त, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। कक्षा 12 को परीक्षा 11 गतेदेखि शिक्षकहरूको आन्दोलन नरोकिए प्रभावित हुने। U19 विश्वकप छनौटमा नेपालको लगातार तेस्रो जित, हङकङलाई 9 विकेटले हरायो। वीरगञ्जमा फेरि किन बढ्यो तनाव, सद्भाव कायम राख्न मुख्यमन्त्री र मन्त्रीको अपिल। इराक पुगेकी युवतीको पेटमा 11वटा तीखा सुई भेटिए। भाइरल हुने नाममा सरकारको विरुद्ध नबोल्न नेपाली कंग्रेसका महामन्त्री गगन थापालाई नेकपा एमालेका नेता बर्तौलाको सुझाव। कतिसम्म पपुलिस्ट बन्ने भन्ने हेक्का राख्न आग्रह। खाने तेलको मूल्य घट्यो। रामेछापबाट लुक्ला उडेको सीता एयरको जहाजमा समस्या, काठमाडौँ फर्काएर अवतरण। यौन दुर्व्यवहारमा परेकी महिलाको मृत्युबारेमा छानबिन गर्न गृहमन्त्री रमेश लेखकको निर्देशन। थप शिक्षकहरूलाई काठमाडौँ केन्द्रित गर्दै महासंघ अध्यक्ष सुवेदी भन्छन्, आन्दोलन निर्णायक मोडमा छौँ। एसईको उत्तर पुस्तिका परीक्षण गर्न गएनन् शिक्षक, नतिजा ढिलो हुने। युनिटी ठगी प्रकरण अपडेट, संलग्नलाई कैद, पीडितलाई कम्पनीको सम्पत्ति बेचेर भुक्तानी गरिने। सुनको मूल्यमा फेरि नयाँ ऐतिहासिक रेकर्ड, अब एक तोला किन्न कति रकम चाहिन्छ, यसबारेमा महत्त्वपूर्ण जानकारी। दलहरूबीचको सहकार्यबाटै गणतन्त्रको रक्षा गर्न सकिन्छ भन्दै बाबुराम भट्टराईको भनाई। एमाले नेत्री उषा किरण भन्छन्, कारबाही भर्चुअल जस्तो भयो, अब यसबारेमा पार्टीलाई सोध्छु। वीरगञ्जमा पत्रकारमाथि आक्रमण गर्नेलाई कारबाहीको माग। गायक खेम सेन्चुरी र गायिका शान्तिश्री परियारको सहकार्यमा आएको दरार के हो, आजकै समाचारमा हेर्नुहोस्। बाँकीको जमुना नाकामा कडाई गरियो। देशभर बालबालिकालाई भिटामिन ए र जुकाको औषधि खुवाउँदै कुन दिन कसरी खुवाइँदैछ, यसबारेमा पनि पुरै जानकारी। अपाङ्ग भत्ता खान 16 वर्षसम्म बोल्न नसक्ने नाटक, यसरी भयो झुटको पर्दाफास। स्थानीय वायुको प्रभाव कायमै। आज विभिन्न प्रदेशमा चट्याङसहित वर्षा, मौसम सम्बन्धी पुरै जानकारी। इलाममा भेटियो नयाँ प्रजातिको चरा, नाम राखियो बैजनी कोइली। नेपाल महिला संघका 20 केन्द्रीय सदस्यले दिए सामूहिक राजीनामा। 52 संवैधानिक पदाधिकारी विरुद्ध आज संवैधानिक इजलासमा सुनवाई। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले हार्वर्ड युनिभर्सिटीको फन्ड रोके, कर छुट पनि नदिने धम्की। युद्धविरामको बदलामा हतियार त्याग्ने इजरायलको प्रस्ताव हमासद्वारा अस्वीकार। थुनामा रहेका भुटानी शरणार्थीका आफन्तले सर्वोच्चमा दिए बन्दी प्रत्यक्षीकरणको रिट। प्रमुख 3 विषयमा छलफल गर्न राष्ट्रिय स्वतन्त्र पार्टीले बोलाए केन्द्रीय समिति बैठक। सुर्खेत र सल्यानमा बाघ आतंक, स्थानीयलाई एक्लै घर बाहिर जान त्रास। कोलकाताको नाटकीय पतन हुँदा आइपिएलमा पन्जाबको कीर्तिमान। विमानस्थलमा युवकलाई लछार पछार गरेका 3 जना प्रहरी जिम्मेवारीबाट हटाइए। बजेट अधिवेशनमा शिक्षकहरूको माग टुङ्ग्याउन सम्भव छैन भन्दै सभामुख देवराज घिमिरेको भनाई। जबरजस्ती करणी मुद्दामा पूर्व प्रदेश प्रमुख डाक्टर राजेश अहिराज विरुद्ध पक्राउ पुर्जी जारी। बालाटारमा साइकलमा सवारलाई लछार पछार गर्ने नगर प्रहरी बर्खास्त। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदा आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। सडक ढाकेर शिक्षकहरूले प्रदर्शन र यातायात प्रभावित भएको प्रसङ्गबाट।
शिक्षा ऐन जारी गर्न माग गर्दै शिक्षक तथा कर्मचारीहरूले आज पनि काठमाडौँमा कडा प्रदर्शन गरेका छन्। उनीहरूको प्रदर्शनका कारण माइतीघर बबरमहल सडकमा यातायात सेवा ठप्प छ। उनीहरूले पुरै सडक ढाकेर प्रदर्शन गरिरहेकाले यातायात सेवा प्रभावित भएको हो। प्रदर्शनमा सहभागीहरूले शिक्षा ऐन जारी गर, शिक्षा ऐन विरोधीहरू होसियार लगायतका नारा लगाएका छन्। शिक्षक कर्मचारी मैत्री विद्यालय शिक्षा ऐन जारी गर्न माग गर्दै शिक्षक महासंघको नेतृत्वमा शिक्षक तथा कर्मचारीहरूले 20 चैतदेखि काठमाडौँमा केन्द्रित आन्दोलन गर्दै आएका छन्। आन्दोलित शिक्षकहरूका माग पूरा गर्न सरकार तयार भए पनि नेपाल शिक्षक महासंघले भने विश्वास नरहेको प्रतिक्रिया दिएको छ। मन्त्री परिषद बैठकले शिक्षकका माग सम्बोधन गर्न भन्दै संसदको बर्खा अधिवेशन आह्वान गर्ने निर्णय गरेको छ। त्यसका साथै माग पूरा प्रतिबद्धता रहेको बताउँदै शिक्षकलाई फर्किन आग्रह समेत गरेको छ। तर सरकारको निर्णयप्रति शिक्षक आन्दोलनको नेतृत्व गरेको महासंघले भने अविश्वास गरेको छ। सरकारले आफूहरूलाई रित्तै घर फर्काउन खोजिरहेको बताउँछिन् महासंघकी सहअध्यक्ष एवं आन्दोलन परिचालन कमिटी संयोजक नानुमाया पराजुली। ऐन जारी गर्ने भन्नुभयो, तर गर्नुहुन्छ या गर्नुहुन्न थाहा छैन। विषयगत समितिको सभापति टुङ्गो लगाउन अझै 1.5 महिना लाग्छ भन्नुहुन्छ। उनले शङ्का व्यक्त गर्दै भनिन्, सरकार ठिक्क पारेर अधिवेशन बोलाउने, तर यो अधिवेशनमा पेश हुन्छ भन्ने ग्यारेन्टी छैन। अहिले नै विश्वास गर्ने आधार नभएको बताउँदै उनले सरकारको निर्णयबारेमा महासंघले आधिकारिक धारणा सार्वजनिक गर्ने बताइन्। तर सरकारको विश्वास गर्ने आधार छैन, सरकार रित्तै घर फर्काउन चाहन्छ। उनले भनिन्, यो सरकारको योजना हो, सरकार जिम्मेवार छैन, सरकारलाई ऐन चाहिएको छैन। शिक्षा ऐन जारी गर्न माग गर्दै शिक्षकहरू शैक्षिक हडताल गरेर 2 सातादेखि काठमाडौँ केन्द्रित आन्दोलनमा रहेका छन्। कंग्रेस र एमाले बीचको सत्ता गठबन्धन संकटमा परेको चर्चा चल्न थालेको छ। सत्तारूढ दल कंग्रेसका कतिपय नेताहरू सरकारको कार्यशैलीलाई लिएर असन्तुष्ट हुन थालेपछि केपी ओली सरकार सकसमा परेको छ। गठबन्धनभित्र विश्वासको खडेरी पर्दै गएपछि प्रधानमन्त्री केपी ओलीले उच्चस्तरीय राजनैतिक संयन्त्रको बैठक समेत बोलाएका छन्। पछिल्ला केही राजनैतिक परिघटनाका कारणले गठबन्धनभित्र हलचल पैदा भएकाले जुनसुकै बेला पनि विस्फोट हुन सक्ने आकलन गरिएको छ। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट कुलमान घिसिङलाई बर्खास्त गरेपछि कंग्रेसभित्र प्रधानमन्त्री केपी शर्मा ओलीको विरोध भइरहेको छ। घिसिङलाई प्रमुखबाट हटाउन नपर्ने कतिपय कंग्रेस नेताहरूको मत रहेको छ। यति मात्र नभएर माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केही समय अघि दिएको अभिव्यक्तिले पनि बालुवाटारमा तरंग पैदा गरेको छ। गत चैत्र 31मा प्रचण्डले 2082 सालमा नयाँ सरकार बन्ने ठोकुवा गरेका थिए। त्यसबाट पनि प्रश्न के हुन्छ भने कुनै पनि हालतमा सरकार ढलाउनका लागि प्रचण्ड प्रयासरत छन्। तर अहिले नै गठबन्धनको सरकार ढल्ने सम्भावना छ कि छैन यसबारेमा भने गठबन्धनका नेताहरूले बताइसकेका छैनन्। कंग्रेस सभापति शेरबहादुर देउवा र प्रधानमन्त्री केपी शर्मा ओलीबीच अहिलेसम्म गठबन्धनलाई 2084 को निर्वाचनसम्म लैजाने सहमति यथावत छ भन्दै नेकपा एमालेका नेताहरू बताउँछन्। तर यतार्कोतर्फ भने नेपाली कंग्रेसका नेताहरू असन्तुष्ट छन्। नेपाली कंग्रेसका नेताहरूले एमालेको विरुद्धमा बारम्बार विभिन्न कार्यक्रममा बोल्ने गरेका कारणले नेकपा एमालेका नेताहरू पनि यता अर्कोतर्फ असन्तुष्ट छन्। यसैबीचमा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले भने बाजी मार्न सक्ने आकलन गरिएको छ। सत्ता गठबन्धन अहिले संकटमा परेको छ भने नेपाली कंग्रेसका नेता शेखर कोइरालाले पनि ग्रीन सिग्नल दिएका कारणले प्रचण्ड उत्साहित बनेका छन् भने एमाले सशंकित र त्रासमा रहेको छ। सत्ता गठबन्धन ढल्न सक्ने नेकपा माओवादी केन्द्रका विभिन्न नेताहरूले बताइरहेका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहमाथि वडाध्यक्षहरूले फेरि प्रहार गरेका छन्। मेयर बालेन शाहले जवाब दिने कार्यपालिका बैठक हो, फेसबुकमा होइन भन्दै चर्को विरोध पनि गरिएको छ। मेयर बालेन शाहको निर्देशन विपरीत प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई कार्यालयमा हाजिर गराएका वडाध्यक्षहरूले कार्यपालिका बैठक माग गर्दै ज्ञापन पत्र बुझाएका छन्। गुरागाईलाई 3 महिनासम्ममा कार्यकालमा प्रवेशमा रोक लगाएर काठमाडौँ महानगरको आर्थिक गतिविधि ठप्प गरेको अथवा ठप्प पारेको लगायतका विषयमा प्रश्न उठाउन 18 जना वडाध्यक्ष र 5 जना कार्यपालिका सदस्यले कार्यपालिका बैठक माग गरेका हुन्। यसका लागि संयुक्त हस्ताक्षर गर्दै मेयरलाई ज्ञापन पत्र बुझाए पनि अहिलेसम्म सुनवाई नभएको उनीहरूले बताएका छन्। स्थानीय सरकार सञ्चालन ऐनले कार्यपालिका बैठक डाक्ने र त्यसको अध्यक्षता गर्ने जिम्मेवारी मेयरलाई दिएको छ। महिनाको एकपटक कार्यपालिका बैठक बस्नुपर्ने व्यवस्था ऐनमा छ। मेयर शाहले भने पुसदेखि बैठक डाकेका छैनन्। प्रमुख प्रशासकीय अधिकृतको विवाद सुरु भएदेखि नै कार्यपालिका बैठक नडाकिनुले मेयरमाथि शङ्का उब्जिएको वडाध्यक्षहरू बताउँछन्। वडाध्यक्षहरूले के कुरा उठाउन कार्यपालिका बैठक माग गरिरहेका छन् त? हामीले यसबारेमा ज्ञापन पत्रमा हस्ताक्षर गरेका केही वडाध्यक्षसँग कुराकानी समेत गरेका छौँ। वडा नम्बर 8 का अध्यक्ष आसमान सङ्गतका अनुसार मेयरले कार्यपालिकालाई जानकारी नै नदिई प्रमुख प्रशासकीय अधिकृत गुरागाईलाई कारवाही गरेका थिए। महानगरका कर्मचारीको तलब रोकिने र अन्य आर्थिक गतिविधि ठप्प हुने गरी कुन कानून अन्तर्गत कारवाही गरिएको हो भन्ने बारेमा मेयरले सबैलाई जानकारी दिनुपर्ने उनी बताउँछन्। र साथमा काठमाडौँ महानगरपालिकाका प्रहरी प्रमुख राजु पाण्डेलाई समेत कारवाही गर्न माग गरिने र बालेनका स्वकीय सचिवलाई समेत कारबाही गर्न माग गरिने ती वडाध्यक्षले बताएका छन्। मेयरको हटका कारण महानगरले भोग्नु परेको समस्याबारेमा प्रश्न उठाउन आफूहरूले कार्यपालिका बैठक माग गरेको वडाध्यक्षहरूले बताएका छन्। गुरागाईलाई कारबाही गर्ने हो भने पनि मेयरले त्यस सम्बन्धी प्रस्ताव कार्यपालिका बैठकमै राख्नुपर्ने उनको भनाइरहेको छ। त्यस्तै कार्यपालिका बैठक माग गर्न गएका वडाध्यक्षहरूको सीसीटीभी फुटेज काटछाँट गरेर बदनाम गर्न खोजेको विषयमा पनि मेयर बालेनसँग जवाब माग्ने बताएका छन्। यति मात्र होइन, महानगरका वडाध्यक्ष र कर्मचारीहरूले प्रमुख प्रशासकीय अधिकृतलाई कार्यालयमा हाजिर गराएपछि मेयरका स्वकीय सचिव भूपदेव शाहले दिएको अभिव्यक्ति बारेमा पनि कार्यपालिका बैठकमै प्रश्न उठाउने बताइएको छ। अहिले सबैतिरबाट बालेन शाहमाथि प्रहार भइरहेको छ। कर्मचारीले पनि बालेन शाहको विरोध गरेका छन्। यता वडाध्यक्षहरूले त विरोध गरेकै छन्। यता अर्कोतर्फ उपमेयर सुनिता डंगोलले पनि अहिले बालेन शाहको विरोध गरेकी छन्। यसकारण अहिले बालेन ठूलो समस्यामा परेका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले शिक्षकका माग सम्बोधन गर्न सरकारले संसदको वर्षीय अधिवेशन छिट्टै आह्वान गर्ने निर्णय गरेको बताएकी छन्। मन्त्री भट्टराईले आज भिडियो सन्देश जारी गर्दै शिक्षकका माग सम्बोधन गर्न संसद बैठक आह्वान गर्ने निर्णय गरेको बताएकी हुन्। विधेयक छिटो पारित गरियोस् भन्ने मागलाई सम्बोधन गर्न हिजोको मन्त्री परिषद बैठकले वैशाख 12 गते त्यही विषयलाई सम्बोधन हुने गरी संसद बैठक आह्वान गरेको छ। मन्त्री भट्टराईले भनेकी छन्। शिक्षकहरूका अरू माग सम्बोधन गर्न पनि मन्त्रालयले सहजीकरण समिति बनाएर संवाद गरिरहेको उनले बताइन्। शिक्षकसँग संवादमा छौँ, मन्त्रालयको तर्फबाट सहजीकरण समिति निर्माण गरेर संवादमा लागेका छौँ, उनले भनिन्। शिक्षा ऐन जारी गर्न माग गर्दै शिक्षकहरूले 20 चैतदेखि काठमाडौँमा आन्दोलन गर्दै आएका छन्। सरकार र शिक्षक महासंघबीच पटक पटक संवाद भए पनि सहमति भने जुटेको छैन। सरकारले मन्त्री परिषद बैठकबाट शिक्षकहरूलाई आन्दोलन बन्द गरेर विद्यालय फर्किन आह्वान गरे पनि शिक्षा ऐन जारी नभएसम्म आन्दोलन नरोक्ने अडानमा शिक्षकहरू रहेका छन्। शिक्षक तथा कर्मचारी मैत्री शिक्षा ऐन छिटो जारी गर्नुपर्ने उनीहरूको मुख्य माग रहेको छ। त्यसैगरी शिक्षा मन्त्री विद्या भट्टराईले शिक्षकहरूको माग सम्बोधन गर्ने गरी संसद अधिवेशन आह्वान भएको स्मरण गराउँदै आन्दोलन रोक्न आग्रह गरेकी हुन्। तपाईहरूका सबै माग सम्बोधन हुन्छन्, यसबारेमा तपाईँले चिन्ता लिइरहनु पर्दैन, अब तपाईहरूले आन्दोलन रोक्नुपर्छ भन्दै उनले बताएकी छन्। नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारको काम समर्थन योग्य नभएको टिप्पणी गरेका छन्। अर्का महामन्त्री गगन थापा लगत्तै शर्माले पनि सरकारको कडा रूपमा आलोचनामा उत्रिएका हुन्। सरकारको गतिमा असन्तोष जनाउँदै शर्माले सामाजिक सञ्जालमा लेखेका छन्, नगर्नुपर्ने निर्णयमा हतारो, गर्नुपर्ने निर्णयमा विलम्ब, सरकारको यो प्रवृत्ति समर्थन योग्य छैन। सरकारको नेतृत्वकर्ता दल नेकपा एमाले र उनको साझेदार दल नेपाली कंग्रेसबीच खटपट भइरहेको समाचार आइरहेका बेलामा महामन्त्री शर्माले सात बुँदामा सरकारको आलोचना गर्दै आफ्ना धारणा सार्वजनिक गरेका छन्। हुन त नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको पार्टी कंग्रेस पनि अहिले सरकारमा छ। आफ्नो पार्टी सरकारमा हुँदाहुँदै पनि उनले चर्को विरोध गरेका छन्। सरकार चल्नुपर्ने तर कार्यशैली बदल्नुपर्छ भन्दै उनले बताएका छन् र साथमा सात बुँदामा सरकारको आलोचना गरेका छन्। ती सात बुँदा यस प्रकार छन्। नम्बर 1, सामाजिक सञ्जाल विधेयक नियमनका नाममा नियन्त्रणको नियत साथ ल्याइयो। अध्यादेशको प्रत्येक अक्षरमा संवाद गरिएको संयन्त्रमा यो विधेयक ल्याउनु पूर्व कुनै संवाद भएन। नम्बर 2, कुलमान प्रकरणमा हटाउनुहुन्न भन्ने कंग्रेसभित्रको फरक मात्र, आम जनताको अथवा आम जनमतको हेक्का राखिएन। असन्तुष्टिको आगोमा चरु हाल्नुहुन्न भन्ने सजगता सरकारमा देखिएन। नम्बर 3, शिक्षक आन्दोलनको माग सम्बोधन गर्न ढिलाइ हुँदै गएको छ। सरकारले निर्णय गर्न मिल्ने बुँदाहरूमा महासंघलाई विश्वासमा लिएर अविलम्ब निर्णयमा पुग्नुपर्छ। विधेयक मार्फत टुङ्गोमा पुग्ने बुँदाहरूप्रति साझा प्रतिबद्धता गर्न सकिन्छ र गरिनुपर्छ। नम्बर 4, अख्तियार सम्बन्धी विधेयक राज्य व्यवस्था समितिले उपसमिति मार्फत करिब टुङ्गोमा पुर्याएको थियो। यसलाई निर्देशित रूपमा होल्ड गराउने कार्य आलोच्य भएको छ र यो अनुचित छ। नम्बर 5, त्रिवीका उपकुलपतिले पत्याग गर्नुपर्ने अवस्था आउनु र फेरि पनि त्रिवीमा व्यथितिले प्रश्रय पाउनु जुनसुकै कोणबाट पनि गलत भएको छ। नम्बर 6, राष्ट्र बैंकको गभर्नर नियुक्तिको विषयसँग गाँसिएर अनेक थरी प्रश्न उठिसक्दा नियुक्तिमा अझै अलमल जारी रहनु दुखद छ। मौद्रिक नीतिको नेतृत्व गर्ने समग्र बैंकिङ क्षेत्र नियामक संस्थाको नेतृत्व चयनमा संवेदनशील अग्रसरता नदेखिनु सरकारको क्षमतामाथिकै प्रश्न हो। नम्बर 7, नेपाल प्रहरीको एआइजी पदमा 6वटा दरबन्दी रिक्त भएको महिना दिन पुग्न लाग्दा समेत नियुक्तिमा अलमल छ। सरकारले यस्तो विलम्बबाट प्रशंसा हासिल गर्न सक्दैन भन्दै यी सात बुँदामा महामन्त्री शर्माले सरकारको आलोचना गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको उनले चर्को विरोध गरेका हुन्। काठमाडौँ महानगर प्रहरी बलका नगर प्रहरीले आफ्नो व्यवहार नसुधारेको भन्दै पुनः आलोचना हुन थालेको छ। बालुवाटारमा कबाडी सङ्कलन गर्न हिँडेका एकजना मजदुरको साइकल नै खोसेर अमर्यादित ढङ्गले व्यवहार गरेको भन्दै नगर प्रहरीको आलोचना भइरहेको छ। नगर प्रहरी प्रमुख राजुनाथ पाण्डेका अनुसार स्थानीयको गुनासोपछि हिजो मंगलबार नगर प्रहरी सो क्षेत्रमा खटिएको थियो। बिहानैदेखि कबाडी सङ्कलनकर्ताले हल्ला गरेर हिँड्ने गरेको भन्दै स्थानीयले लिखित र मौखिक उजुरी दिएको पाण्डे बताउँछन्। सोही क्रममा नगर प्रहरीको टोलीले साइकल खोसेको उनको भनाइ छ। बिहान डिस्टर्ब हुने गरी टिना फलाम कापी किताब भन्दै हल्ला गरेको भनेर बारम्बार गुनासो आएको थियो। सोही सम्बोधन गर्न इन्सपेक्टर शम्भु विष्टको टोली खटिएको थियो भन्दै पाण्डेले हामीसँग भने। उनले साइकल खोज्न खोजे पनि तत्काल कबाडी सङ्कलनकर्ता मजदुरलाई फिर्ता दिएको बताएका छन्। हाम्रो इन्सपेक्टरले राम्रो व्यवहार नगरेको सत्य हो, उसले गुड ह्यान्डलिङ गर्न सकेन, पाण्डे भन्छन्। उसलाई कारवाही गरेर फिल्डबाट अफिसमा तानिसकेका छौँ, मजदुरलाई साइकल फिर्ता पनि दिइसकेका छौँ, आधिकारिक रूपमा हाम्रो धारणा पनि आउँछ भन्दै उनले बताएका छन्। आज बिहानैदेखि सामाजिक सञ्जालमा भाइरल भइरहेको उक्त भिडियो बारेमा काठमाडौँ महानगरपालिकाले पनि कारबाही अगाडि बढाएको छ। महानगरपालिकाले उक्त घटनामा संलग्न नगर प्रहरीलाई बर्खास्त गरिएको समेत जनाएको छ। काठमाडौँ महानगरपालिका 4 बालुवाटार क्षेत्रमा प्रहरीले अमर्यादित तथा गैर व्यावसायिक ढंगले सम्पादन गरेको भन्दै जिम्मेवारीबाट मुक्त गरिएको हो। महानगर नगर प्रहरी प्रमुख राजनाथ पाण्डेले आज एक वक्तव्य जारी गर्दै उक्त घटनामा संलग्नलाई पदमुक्त गरिएको समेत जानकारी दिएका हुन्। पाण्डेले पदमुक्त गरिएका प्रहरीको नाम भनी खुलाएको छैन। उनले वक्तव्यमा कतिजनालाई पदमुक्त गरिएको हो भन्ने कुरा पनि खुलाएका छैनन्। शिक्षकहरूले काठमाडौँ केन्द्रित आन्दोलन जारी राख्ने भएका छन्। मंगलबार बसेको मन्त्री परिषद बैठकले विद्यालय शिक्षा विधेयक चाँडै पास गर्ने गरी संसदको अधिवेशन आह्वान गरिएकाले आन्दोलन रोकेर शिक्षकहरूलाई कार्यक्षेत्र फर्कन आह्वान गरेको थियो। सरकारले वैशाख 12 गतेदेखि बस्ने गरी संसद बैठक आह्वान गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको छ। यतार्कोतर्फ संघीय संसदको दुवै सदनको बैठक आह्वान भएको छ भने राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको सिफारिसमा आगामी वैशाख 12 गते दिउँसो 1 बजेका लागि संसदका दुवै सदनको बैठक आह्वान गरेका छन्। हिजो मंगलबार साँझ बसेको मन्त्री परिषद बैठकले बजेट अधिवेशन बोलाउनका लागि राष्ट्रपति समक्ष सिफारिस गरेको थियो। यद्यपि आन्दोलनका कार्यक्रम जारी रहने शिक्षक महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले बताएका छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा लेख्दै आन्दोलन स्थगित नहुने बताएका छन्। आज 12 बजे सबै शिक्षकहरूलाई माइतीघर मण्डलामा उपस्थित हुन उनले आग्रह पनि गरेका थिए। आज पनि कडा प्रदर्शन भएको छ। अध्यक्ष सुवेदीले शिक्षकहरूले उठाएका विषयमा राज्य अनुदार देखिएकाले अझ बढी प्रतिबद्धता र सहभागिताका साथ आन्दोलन अघि बढाउनुको विकल्प नरहेको बताएका छन्। उनले देशभरका शिक्षकहरूलाई काठमाडौँ आउन पनि आग्रह गरेका छन्। महासंघको नेतृत्व चैत 20 गतेदेखि शिक्षकहरू काठमाडौँ केन्द्रित आन्दोलनमा रहेका छन्। उनीहरूले 2080 असोजमा भएको सहमतिको कार्यान्वयनको माग गर्दै आएका छन्। सत्तारूढ प्रमुख दलका नेता सम्मिलित उच्चस्तरीय संयन्त्र र कार्यदलको छुट्टा छुट्टै बैठक बोलाइएको छ। एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारको भविष्यलाई लिएर अनेक आशंका उत्पन्न भइरहेका बेलामा संयन्त्र र कार्यदलको बैठक बोलाइएको हो। प्रधानमन्त्रीको सचिवालयका अनुसार आज साँझ 5 बजेपछि कार्यदलको बैठक बोलाइएको हो। त्यसपछि 6:30 बजे उच्चस्तरीय संयन्त्रको बैठक बोलाइएको छ। दुवै बैठक प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेका छन्। यसअघि मंगलबार प्रधानमन्त्री केपी शर्मा ओली र कंग्रेस सभापति शेरबहादुर देउवाबीच भेटवार्ता भएको थियो। उक्त भेटवार्तामा गभर्नर नियुक्ति, महत्त्वपूर्ण निकायमा सरुवा बढुवा, शिक्षक आन्दोलन र सरकारको डेलिभरीलाई लिएर दुई नेताबीच कुराकानी भएको बताइएको छ। कार्यदलमा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, अर्थमन्त्री विष्णु पौडेल, महासचिव शङ्कर पोखरेल र प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार विष्णु रिमाल रहेका छन्। कंग्रेसबाट उपसभापति पूर्णबहादुर खड्का, महामन्त्री गगन थापा, गृहमन्त्री रमेश लेखक र परराष्ट्र मन्त्री आरजु राणा देउबा छन्। यी नेतासहित संयन्त्रमा प्रधानमन्त्री ओली र कंग्रेस सभापति शेरबहादुर देउबा रहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार सङ्कटमा पर्न सक्ने देखिएपछि कार्यदल र उच्चस्तरीय संयन्त्रको बैठक आह्वान गरेका हुन्। नेपालमा आज बिहानै भूकम्पको धक्का महसुस भएको थियो। नेपाल चीन सीमा क्षेत्रमा भूकम्प गएकाले नेपालको उत्तरी क्षेत्रमा धक्का महसुस भएको हो। भूकम्पको केन्द्रबिन्दु चीनको सिगात्से स्थित दिङ्गी काउन्टीमा थियो भने काठमाडौँ स्थित राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले उक्त भूकम्पको तीव्रता 5 म्याग्निच्युडको मापन गरेको छ। केन्द्रका अनुसार नेपाली सीमा क्षेत्रबाट करिब 18 किलोमिटरको दूरीमा आज बिहान 4:05 भूकम्प गएको थियो। नेपाल चीन सीमा क्षेत्रको सिगात्सेको दिङ्गी काउन्टीमा पटक पटक भूकम्प गएको छ। यसअघि 2081 सालको पुस 23 गते 7 म्याग्निच्युडको र फागुन 24 गते 5.9 म्याग्निच्युडको भूकम्प गएको थियो। त्यसपछि पनि पटक पटक पराकम्पहरू गइरहेका छन्। पुस 23 को भूकम्प र त्यसपछिका ठूला पराकम्पले सिगात्सेमा जनधनको क्षति पुगेको थियो। त्यसैगरी आज बिहान अफगानिस्तानमा 5.9 म्याग्निच्युडको भूकम्प गएको थियो। भूकम्पको धक्का भारतका कैयौं क्षेत्रहरूमा समेत महसुस गरिएको बताइएको छ। यद्यपि यसको सबैभन्दा ठूलो प्रभाव पाकिस्तान र ताजिकिस्तानमा परेको छ। त्यहाँ धेरै ठूलो क्षति भएको समेत बताइएको छ। बिहान अफगानिस्तानको हिन्दुकुश क्षेत्रमा 5.9 म्याग्निच्युडको भूकम्प गएको राष्ट्रिय भूकम्प विज्ञान केन्द्रले जनाएको छ। यसबारेमा थप विवरण भने आउन बाँकी नै छ। यद्यपि यता म्यानमारमा पनि अनेक भूकम्पका धक्काहरू आइरहेका छन्।
केपी ओली नेतृत्वमा रहेको मुख्य दुई दल नेपाली कंग्रेस एमाले गठबन्धन सरकारले वृद्ध भत्तालाई फेरि 70 वर्षमा पुर्याउन सक्ने देखिएको छ। सरकारले गठन गरेको उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोगले हाल वृद्ध भत्तामा कायम हुँदै आएको 68 वर्ष उमेरलाई 70 वर्ष बनाउनु पर्ने सुझाव दिएसँगै सरकारले आगामी आर्थिक वर्षको बजेटबाट सो व्यवस्था कार्यान्वयन गर्न सक्ने देखिएको हो। पूर्व सचिव रामेश्वर खनाल नेतृत्वको आयोगले सामाजिक सुरक्षा ऐनलाई नै संशोधन गरेर ज्येष्ठ नागरिकहरूले भत्ता पाउने उमेर बढाएर 70 वर्ष पुर्याउन सुझाव दिएको छ। सामाजिक सुरक्षा ऐन 2075 संशोधन गरी ज्येष्ठ नागरिक भत्ता पाउने उमेर 68 वर्षबाट बढाएर 70 वर्ष बनाउने उक्त ऐनमा व्यवस्था भएका भत्ताहरू बाहेक अन्य भत्तामा बजेटमा घोषणा नगर्ने आयोगको प्रतिवेदनमा भनिएको छ। त्यस्तै आयोगले नेपालको निजी क्षेत्रबाट काम गरेर अवकाश प्राप्त गरेको र विदेशमा काम गरी फर्किएको निकायबाट नियमित निवृत्ति भरण पाइरहेको व्यक्तिलाई पनि ज्येष्ठ नागरिक भत्ता नदिन सरकारलाई सिफारिस गरेको छ। सिराहामा यौन दुर्व्यवहारमा परेकी दलित समुदायकी एक महिला आफ्नै घरमा मृत फेला परेकी छन्। सिराहाको नवराजपुर गाउँपालिका 3 जगतपुर देनुबारी टोलकी 24 वर्षीय आनन्ददेवी सदाय माइती घरमै पासोमा झुन्डेको अवस्थामा मृत फेला परेकी हुन्। मंगलबार दिउँसो 3:30 बजेतिर घरमा झुन्डेको अवस्थामा मृत फेला परेको भन्ने जानकारीपछि इलाका प्रहरी कार्यालय महेशपुर पताराबाट प्रहरी टोली घटनास्थल पुगेको थियो। उनको शव पोस्टमार्टमका लागि प्रादेशिक अस्पताल लोहानमा राखिएको छ। घटनाका विषयमा थप अनुसन्धान गरिरहेको इलाका प्रहरी कार्यालय पताराका प्रहरी निरीक्षक रविनराज मैनालीले बताएका छन्। आनन्दी यौन दुर्व्यवहार घटनाकै पीडित थिइन्। आमा बिल्टौनी देवी सदायका अनुसार पुस 9 गते बरियापट्टि गाउँपालिका 1 स्थित नर्गी बस्ने आफ्नी दिदीलाई भेट्न हिँडेको बेलामा गाउँकै दुई युवकले यौन दुर्व्यवहार गरेका थिए। स्थानीय 22 वर्षीय सञ्जीव कुमार यादव र 32 वर्षीय श्यामसुन्दर यादवले उनलाई घेरा हालेर यौन प्रस्ताव राखेका थिए। तर आनन्दीले अस्वीकार गर्दा जबरजस्ती दुवै हात समातेर छेउकै आँप बगैँचामा लगेर कपडा च्यातेर जबरजस्ती करणीको प्रयास गर्दा भागेर गुहार मागेकी थिइन्। आमा बिल्टौनका अनुसार न्यायका लागि इलाका प्रहरी तारमा उजुरी दिन गएकी थिइन्, तर प्रहरीले अनुसन्धानको नाममा 2 महिनासम्म आलटाल गरे आरोपीहरू खुलेआम घुमिरहे। स्थानीय नरेन्द्र यादव लगायतका केही व्यक्तिहरूले गाउँमै मिल्नुपर्ने भनेर धम्की समेत दिने गरेको आमा बिल्टौनको भनाइ छ। छोरीमाथि जबरजस्ती करणीको प्रयास भयो, प्रहरीले समयमा जाहेरी लिएन, वास्ता गरेन, आमा बिल्टौना भन्छिन्। आरोपीका मान्छेहरू पनि गाउँमै पञ्चायत गरेर मिलाउन दबाब दिन थाले, नभई उल्टै मुद्दा दर्ता गर्ने धम्की समेत दिइयो। पछि मात्रै प्रहरीले जाहेरी दर्ता गर्यो, तर दोषीलाई पक्राउ गरेन। फागुन 25 गते घटनामा संलग्न दुई युवकमाथि प्रहरीले जबरजस्ती करणी उद्योगमा जाहेरी दर्ता गरेको थियो। अनुसन्धानबाट आनन्दमाथि यौन दुर्व्यवहार भएको जस्तो देखिएको प्रहरी निरीक्षक मैनालीको भनाइ छ। यौन दुर्व्यवहारको घटनामा फसाउने उद्देश्यले पनि कतिपयले जाहेरी दिन्छन्, त्यसकारण सुरुमा अनुसन्धानमा समय लाग्यो। घटनाको अनुसन्धानमा आनन्दीमाथि यौन दुर्व्यवहार भएको पाइएको छ, प्रहरी निरीक्षक मैनाली भन्छन्। त्यसयता दुवै युवक फरार छन्। पटक पटक खोज्न जाँदा घरमा फेला नपरेको प्रहरी निरीक्षक मैनालीको भनाइ छ। हाम्रो टोली 13-14 पटक पीडकको घरमा खोज्न पुग्यो, तर भेटिएन, खोजी गरिरहेका छौँ भन्दै उनले भने। आनन्दीका श्रीमान वैदेशिक रोजगारीमा भएकाले दुवै वर्षीय छोरीसहित माइतमै बस्दै आएकी थिइन्। आमा बिल्टौनका अनुसार त्यस घटनामा यता पतिले राम्ररी फोनमा बोल्ने गरेका थिएनन्, प्रहरीबाट पनि न्याय पाएकी थिएनन्। तनावमा छोरीले आत्महत्या गरेको हुन सक्ने आमा बिल्टौनको भनाइरहेको छ। यो घटनाबारेमा छानबिन गर्न गृहमन्त्री रमेश लेखकले आइजिपी दीपक थापालाई फोन गरेर निर्देशन दिएका छन्। सिराहाकै नवराजपुर गाउँपालिका 1 भगवतीपुरकी 17 वर्षीय रिङ्कु सदायमाथि पनि माघ अन्तिम साता सामूहिक बलात्कार भएको थियो। उक्त घटना गाउँमै मिलाउने प्रयास गर्दा रिङ्कु घरमै झुन्डेको अवस्थामा मृत फेला परेकी थिइन्। घटना मिडियाले बाहिर ल्याएपछि आरोपी र पञ्चायत गर्नेहरू पक्राउ परेर प्रहरीले कारबाहीको प्रक्रिया अगाडि बढाएको छ। यस घटनाबारेमा गृहमन्त्री रमेश लेखकले पनि आइजी दीपक थापालाई निर्देशन दिएका छन्। यसको सत्य तथ्य छानबिन हुनुपर्छ, यस घटनामा पीडितले न्याय पाउनुपर्छ भन्दै गृहमन्त्रीले बताएका छन्। नयाँ शैक्षिक सत्रमा शिक्षक तथा कर्मचारीहरू आन्दोलनमा उत्रिएका बेलामा शिक्षा तथा मानव स्रोत विकास केन्द्रले 7 बुँदे निर्देशन जारी गरेको छ। शिक्षा क्षेत्रलाई थप व्यवस्थित, पारदर्शी, उपलब्धिमूलक, विश्वसनीय र सेवाग्राही मैत्री बनाउन भन्दै केन्द्रले 753वटै स्थानीय तह र 77वटै जिल्ला स्थित शिक्षा विकास तथा समन्वय इकाइलाई परिपत्र गर्दै निर्णय कार्यान्वयन गर्न भनेको छ। नयाँ शैक्षिक सत्र कार्यान्वयन गर्न मुख्य सरकारवाला शिक्षकहरू काठमाडौँ केन्द्रित आन्दोलनमा छन्। केन्द्रले जारी गरेको परिपत्रमा एक शैक्षिक सत्रका लागि 220 दिन रहेको भनिएको छ। तर चैत 20 गतेदेखि शिक्षकहरू आन्दोलनमा छन्। नयाँ शैक्षिक सत्र सुरु भएको पनि 3 दिन भइसकेको छ, तर शिक्षक र सरकारबीच सहमति हुन सकेको छैन। सरकारले आन्दोलन रोकेर विद्यालय फर्किन भनेर शिक्षकहरूले मानेका छैनन्। यही बेलामा विद्यार्थी भर्ना अभियान सञ्चालन, निशुल्क पाठ्यपुस्तक, छात्रवृत्ति तथा शुल्क, प्रारम्भिक बाल शिक्षा लगायतका विषयमा सरकारले 7 बुँदे निर्देशन जारी गरेको छ।
पछिल्ला केही दिन यता संघीय राजधानी काठमाडौँमा सडक अस्तव्यस्त छन्। कारण हो आन्दोलन। पछिल्लो समय आन्दोलन र प्रदर्शनका कारण राजधानी शान्त बनेको छैन। राजधानीका अधिकांश क्षेत्रमा आन्दोलन चर्किँदा समेत सरकारले कुनै चासो दिएको छैन। आफ्ना गुनासो र मागसहित सडकमा उत्रिएकाहरूको समस्या समाधानमा सरकारले आवश्यक पहल नथाल्दा राज्य आफ्नो अभिभावकीय जिम्मेवारीबाट पन्छेको आरोप कतिपयले लगाउने गरेका छन्। व्यवस्था बदलिए पनि अवस्था नबदलिएको भन्दै आन्दोलनमा उत्रिएका पूर्व राजा समर्थकहरू हुन् वा संघीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा होस्, राजनीतिक दलहरू हुन् वा सर्वसाधारण संघीय विरोधीहरू हुन् वा संघीयता पक्षधर, शिक्षक हुन् वा विद्यार्थी, चिकित्सकहरू हुन् वा पत्रकारहरू हुन्, सहकारी पीडित हुन् वा भूमि पीडित हुन्, यति बेलामा सबै सडकमा रहेका छन्। 14 गतेदेखि शिक्षक पनि सडकमा रहेका छन्। लघुवित्त र सहकारी पीडितहरू पनि सडकमै रहेका छन्। चिकित्सकहरू पनि सडक आन्दोलनमा रहेका छन्। कुलमानको बर्खास्तीको विरोध गर्नेहरू पनि सडक आन्दोलनमा छन्। खुला मापदण्ड खारेजीको माग गर्दै पनि सडकमा विरोधका आन्दोलन भइरहेका छन्। सरकारले यसबारेमा भने आफू सिरियस नभएको संकेत गरेको छ। आन्दोलनमय राजधानी बनेको छ, अस्तव्यस्त सडक भएको छ भने मारमा भने जनता पर्न थालेका छन्। दैनिकी काममा जान उनीहरूलाई अप्ठ्यारो भइरहेको छ र साथमा अहिले जनता सबैभन्दा बढी मारमा परेको देखिएको छ। सरकारले यसबारेमा भने अहिलेसम्म कुनै उपाय र कुनै समस्या समाधानका उपायहरू भने दिन सकेको छैन। कक्षा 12 को परीक्षा 11 गतेदेखि छ। शिक्षक आन्दोलन नरोकी प्रभावित हुने बताइएको छ। कक्षा 12 को परीक्षा 11 वैशाखदेखि सञ्चालन हुँदैछ, तर शिक्षकहरूले परीक्षाको व्यवस्थापन र सञ्चालनमा सहभागी नहुने घोषणा गरेका छन्। परीक्षा सञ्चालन गर्ने शिक्षकले नै सहभागी नहुने बताएपछि अन्यल भएको छ। राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष महाश्रम शर्मा यही गतिमा शिक्षकहरूको आन्दोलन जारी रहेमा परीक्षा प्रभावित हुने बताउँछन्। आन्दोलन रोकिएन भने प्रभावित हुन्छ। परीक्षाको व्यवस्थापन गर्ने नै शिक्षक हो, तर सरकार र शिक्षकको संवाद निष्कर्षमा पुग्छ भन्ने विश्वास छ भन्दै उनले भने। बोर्डले परीक्षाको तयारी पूरा गरेको पनि उनले बताएका छन्। बोर्डले तयारी गरेको छ, व्यवस्थापन पनि भनेका छौँ। विद्यार्थीको भविष्य भनेको हामी सबैको भविष्य हो। कक्षा 12 उच्च शिक्षामा जाने परीक्षा हो, अन्तर्राष्ट्रिय विषय पनि हो। एक दिन अप्ठ्यारो भयो भने पनि असर पर्छ उनले भने। बोर्डले अनुरोध गरेको छ, सरकार र शिक्षक बीचको संवाद टुङ्ग्याउनु पर्यो। शिक्षकले परीक्षा नरोक्ने उनले विश्वास व्यक्त गरे। आफैले पढाएको विद्यार्थीको परीक्षा रोक्छौँ भन्नु राम्रो होइन, शिक्षकले रोक्नुहुन्छ भन्ने विश्वास छैन भन्दै उनले भनेका छन्। यद्यपि अहिले कक्षा 12 को परीक्षा भने स्थगित हुन सक्ने सम्भावना देखिएको छ। शिक्षक भने अहिले आन्दोलनमा उम्मेका कारणले भने परीक्षा स्थगित हुन सक्ने आकलन गरिएको छ। यद्यपि यसबारेमा थप अपडेट आउन भने केही समय लाग्नेछ। आईसीसी U19 विश्वकप अन्तर्गत एसिया छनौटमा नेपालले लगातार तेस्रो जित निकाल्दै विश्वकपको नजिक पुगेको छ। बुधबार तल्लो मुलपानी मैदानमा हङकङ विरुद्ध 9 विकेटको जित निकाल्दै नेपालले लगातार तेस्रो जित निकालेको हो। यसअघि नेपालले युएई र ओमानलाई पराजित गरेको थियो। अब शनिबार अफगानिस्तानलाई पराजित गर्न सके नेपाल U19 विश्वकप 2026 को विश्वकपमा छनौट हुनेछ। बुधबार हङकङले दिएको 116 रनको लक्ष्य नेपालले एक विकेटमा क्षतिमा 12.3 ओभरमै पुरा गर्यो। नेपालको जितमा ओपनर साहिल पटेलले not out 42 run बनाए। उनले 41 बलमा 8 चौका हिर्काए। अर्का ओपनर निरज कुमार यादवले 12 बलमा 4 चौकाको मद्दतमा 23 रन बनाए। कप्तान नरेन भट्टले 23 बलमा 8 चौका प्रहार गर्दै not out 39 run बनाए। त्यसअघि टस जितेको नेपालले फिल्डिङ रोजेपछि पहिले ब्याटिङ गरेको हङकङ 115 रनमा अल आउट भएको थियो। विशेष गरी U19 विश्वकप छनौटमा नेपालले लगातार तेस्रो जित निकालेको छ। हङकङलाई 9 विकेटले हराएको छ। हनुमान जयन्तीमा निकालिएको शोभायात्राको क्रममा दुई समूहबीचको झडपपछि केही साम्य बनेको वीरगञ्जमा पुनः तनाव बढेको छ। सर्वपक्षीय सहमतिपछि कर्फ्यू हटाइएकोमा मंगलबार साँझदेखि हिन्दू समुदाय पुनः आन्दोलित बनेका छन्। सर्वपक्षीय सहमति विपरीतको कार्य गरेको आरोपमा प्रहरीले 4 जनालाई नियन्त्रणमा लिएको छ। आफ्ना पक्षधरका 2 जना पक्राउ गरेको भन्दै हिन्दू समुदायका युवाले हिजो साँझ जिल्ला प्रहरी कार्यालयमा धरना र प्रदर्शन गरे। प्रहरीको लाठीचार्जबाट एबी न्युज टेलिभिजनका संवाददाता अर्जुन गुप्ता र अर्का एक पत्रकार घाइते समेत भएका छन्। टाउकोमा चोट लागेका गुप्ताको नारायणी अस्पतालमा उपचार भइरहेको छ। शोभायात्रामा मस्जिदको छतबाट ढुङ्गा हानिएको भन्दै उनीहरूलाई मात्र कारबाही गर्न माग गरिएको छ। आज बिहानदेखि परवानीपुर प्रतिमा चोक र नेसनल ट्रेकिङ अगाडि टायर बालेर प्रदर्शन गरिएको छ। अहिले सो क्षेत्रमा ठूलो संख्यामा प्रहरी परिचालित छन्। पुनः सद्भाव बिग्रन थालेपछि सिडिओ गणेश अर्यालले छलफलमा बोलाएका छन्। पर्साका प्रहरी प्रमुख एसपी गौतम मिश्रले सामाजिक सद्भाव बिथोल्ने 4 जनालाई नियन्त्रणमा लिएर कारबाही थालिएको बताए। उनले आफ्नो पक्षका 2 जनालाई पनि पक्राउ गरेको भन्दै हिन्दूवादीले आन्दोलन गरिरहेको बताए। हामीसँग उनले भने वीरगञ्जमा बढ्न थालेको तनाव घटाउने प्रयासमै छौँ। मत्थर बनेको दुई समुदायबीचको विवाद पुनः चर्कने र सामाजिक सद्भाव बिथोलिने खतरा बढेपछि मधेसका मुख्यमन्त्री सतीश सिंह र संघीय खानेपानी मन्त्री प्रदीप यादवले सामाजिक सद्भाव कायम राख्न अपिल समेत गरेका छन्। सिंहको तर्फबाट उनका प्रेस सल्लाहकार अनिल कुमार कर्णले निकालेको विज्ञप्तिमा मुख्यमन्त्रीले गहिरो चासो लिएको उल्लेख छ।
नेकपा एमालेका संसदीय दलका प्रमुख सचेतक महेश बर्तौलाले भाइरल हुने नाममा सरकारको विरुद्ध नबोल्न नेपाली कंग्रेसका महामन्त्री गगन थापालाई सुझाव दिएका छन्। आज नेपाली रेडियो नेटवर्कको नेपाली बहसमा संवाद गर्दै उनले सरकारको जिम्मेवारीमा रहेकाहरूले पपुलिस्ट र भाइरल हुने नाममा बोल्न नहुने बताएका हुन्। कंग्रेस महामन्त्री गगन थापाले हिजो पार्टीको एक कार्यक्रममा बिचौलियाहरूको पहुँच प्रधानमन्त्रीको बेडरुमसम्मै रहेको बताएका थिए। महामन्त्री थापाको उक्त आरोपको खण्डन गर्दै नेता बर्तौलाले भने, लोकतन्त्रको उपभोग सबैले गर्न पाउँछन्, सरकार राम्रोसँग अगाडि बढे हुन्थ्यो, यसले राम्रो गति लिए हुन्थ्यो भन्ने गरी चाहना हुने कुरा अस्वाभाविक होइन। तर एउटा कुरा चाहिँ के भने कतिपय शीर्ष नेताहरू यो सरकार र सञ्चालनको महत्त्वपूर्ण जिम्मेवारीमै बस्नु भएको छ। जिम्मेवारीमा रहेका साथीहरूले नेताहरूले कतिसम्म पपुलिस्ट बन्ने, अब भाइरल कतिसम्म बन्ने भन्ने कुरा हेक्का राख्नु उपयुक्त हुन्छ भन्ने लाग्छ भन्दै उनले बताए। नेता बर्तौलाले वर्तमान सत्ता गठबन्धन ढल्नेमा कुनै सत्यता नरहेको बताए। कंग्रेस एमाले संस्थागत निर्णय गरेर बनेको सरकार एक दुईजना मान्छेले चाहँदैमा नढल्ने उनको भनाइ छ। कंग्रेस एमाले संसदका दुई ठूला राजनीतिक शक्तिहरू हुन्। हामीले संस्थागत निर्णय गरेर यो सत्ता सहयात्रा प्रारम्भ गरेका हौँ। त्यसकारणले गर्दा एक आध कोही मान्छेहरूले चाहना गर्दैमा यो सरकार ढलिहाल्छ भन्ने जो सोचिरहनु भएको छ, बाहिर हल्ला जे फिजाउन खोजिएको छ त्यसमा कुनै सत्यता छैन भन्दै उनले बताए। स्थानीय बजारमा खाने तेलको मूल्य घटेको छ। नेपाल खुद्रा व्यापार संघले उपलब्ध गराएको तथ्याङ्कले खाने तेलको मूल्य घटाउने देखाएको हो। संघले 1 वैशाखमा सार्वजनिक गरेको खाद्यान्नको खुद्रा मूल्य सूची अनुसार सनफ्लावर तेल र भटमासको तेलको मूल्य लिटरमा 5 रुपैयाँ घटेको छ। संघले प्रत्येक महिना 1 र 15 गते खाद्यान्नको खुद्रा मूल्य सार्वजनिक गर्ने गरेको छ। बजारमा भुटेको तोरीको तेल, काँचो तोरीको तेल, सनफ्लावर तेल र भटमासको तेल खाने तेल किन्न पाइन्छ। 1 वैशाखमा संघले सार्वजनिक गरेको तथ्याङ्क अनुसार भुटेको तोरीको तेल प्रति लिटर 410, काँचो तोरीको तेल 245 देखि 325 रुपियाँमा किनबेच भइरहेको छ। यस्तै भटमास र सनफ्लावर तेल प्रति लिटर 250 रुपियाँमा किनबेच भइरहेको छ। 15 चैतमा भटमास र सनफ्लावर तेल प्रति लिटर 255 रुपियाँमा किनबेच भइरहेको थियो भने भुटेको तोरीको तेलको प्रति लिटर 410 र काँचो तोरीको तेल 245 देखि 325 सम्म किनबेच भएको थियो। रामेछापबाट लुक्ला उडेको सीता एयरको जहाजमा प्राविधिक समस्या आउँदा काठमाडौँ फर्काएर अवतरण गराइएको छ। त्रिभुवन विमानस्थल स्रोतका अनुसार हाइड्रोलिक समस्या देखेपछि काठमाडौँमा अवतरण गराइएको हो। सो क्रममा त्रिभुवन विमानस्थलमा केही समय उडान अवतरण रोक्नु परेको थियो। हाइड्रोलिक समस्याका कारण जहाज धावन मार्गमा रोकिने हुन्छ। त्यसपछि जहाजलाई सुरक्षित रूपमा बाहिर निकालेर उडान अवतरण सुरु गरिएको छ। अहिले जहाजको प्राविधिक जाँच समेत भइरहेको बताइएको छ। शिक्षक तथा कर्मचारीहरूको आन्दोलनका कारण माध्यमिक शिक्षा परीक्षा एसईको उत्तर पुस्तिका परीक्षणमा ढिलाइ हुने भएको छ। परीक्षा नियन्त्रक गणेश भट्टराईका अनुसार उत्तर पुस्तिकाहरू परीक्षण केन्द्रमा राखिएको छ, तर शिक्षकहरू कपी जाँच्न गएका छैनन्। उत्तर पुस्तिका परीक्षण केन्द्रमा पुगेको छ, शिक्षक कुरिरहेका छौँ। परीक्षा नियन्त्रक भट्टराईले भने उत्तर पुस्तिका परीक्षण शिक्षकले गर्ने काम हो, अरूले गर्न पनि मिल्दैन। उत्तर पुस्तिकासँग विद्यार्थीहरूको भविष्य जोडिएको बताउँदै उनले शिक्षकहरू छिट्टै कपी जाँच्न आउने विश्वास व्यक्त गरे। शिक्षकहरू छिट्टै फर्किनुहुन्छ भन्ने विश्वास छ उनले भने। यसै परीक्षामा गत 7 चैतदेखि सञ्चालन भएको छ। परीक्षामा नियमिततर्फ 4,31,446 र ग्रेड वृद्धितर्फ 47,715 गरी जम्मा 4,79,183 विद्यार्थीहरू समावेश थिए। राष्ट्रिय परीक्षा बोर्डले एसईको नतिजा असार पहिलो साता सार्वजनिक गर्ने तयारी गरेको थियो, तर शिक्षकहरूको आन्दोलनका कारण उत्तर पुस्तिका परीक्षामा ढिलाइ हुँदा नतिजा प्रकाशन पनि ढिलो हुने भएको छ। शिक्षक कर्मचारी मैत्री विद्यालय शिक्षा ऐन जारी गर्न माग गर्दै शिक्षक महासंघले 20 चैतदेखि काठमाडौँ केन्द्रित आन्दोलन गरिरहेको छ। विद्यालयमा हडताल गरेर शिक्षक कर्मचारीहरू आन्दोलनमा उत्रिँदा सरकारी विद्यालयहरूमा नयाँ भर्ना अभियान रोकिएको छ। वार्षिक परीक्षाको नतिजा प्रकाशन, एसईको उत्तर पुस्तिका परीक्षण लगायतका सम्पूर्ण शैक्षिक गतिविधि पनि प्रभावित भएको छ। विशेष गरी एसईको उत्तर पुस्तिका परीक्षण गर्न शिक्षक गएका छैनन् भने नतिजा ढिलो हुने बताइएको छ। नेपाली बजारमा आज सुनको मूल्यले पुनः नयाँ रेकर्ड कायम गर्न सफल भएको छ। लगातार नयाँ रेकर्ड बनाइरहेको सुनको मूल्य आज फेरि हालसम्मकै उच्च बिन्दुमा पुगेको हो। यसअघि आइतबार पनि हालसम्मकै उच्च बिन्दुमा सुनको कारोबार भएको थियो। उक्त दिन सुन प्रति तोला 1,86,800 रुपियाँमा कारोबार भएको थियो। आज सुन प्रति तोला 1,87,000 रुपैयाँ पुगेको छ। यो मूल्य पछिल्लो रेकर्डभन्दा प्रति तोला 200 रुपैयाँले बढी हो। यस्तै अघिल्लो दिन सुन प्रति तोला 1,84,300 रुपियाँमा किनबेच भएको थियो। अघिल्लो दिनको तुलनामा आज भने सुन प्रति तोला 2,700 रुपैयाँले बढेको हो। यसैगरी चाँदीको मूल्य पनि अघिल्लो दिनको तुलनामा बढेको छ। यस दिन चाँदीको मूल्य प्रति तोला 1955 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। अघिल्लो दिन चाँदी प्रति तोला 1945 रुपैयाँमा कारोबार भएको थियो। यो मूल्य अघिल्लो दिनको तुलनामा प्रति तोला 10 रुपैयाँले बढेको हो। आज अन्तर्राष्ट्रिय बजारमा भने सुन प्रति औंस 3290 अमेरिकी डलरमा कारोबार भइरहेको छ।
नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले गणतन्त्रमा कंग्रेस र कम्युनिस्ट एक रुखका दुई हाँगा भएको बताएका छन्। काठमाडौँमा आयोजित कार्यक्रममा भट्टराईले संघीय लोकतान्त्रिक गणतन्त्र आइसकेपछि कंग्रेस र कम्युनिस्ट रुखका दुईवटा हाँगा हुन् भन्ने आफ्नो मान्यता रहेको बताएका हुन्। कार्यक्रममा अध्यक्ष भट्टराईले अहिले विभिन्न ढंगले प्रतिगामीहरू सलबलाउँदै विभाजन ल्याउन खोजेको भन्दै सजग हुनुपर्ने बताए। यस्तो बेलामा गुटगत र दलगत चिन्तन भन्दा पनि माथि उठेर राष्ट्रिय हितलाई माथि राखेर लोकतान्त्रिक मूल्य मान्यतामा दृढ रहेर सहकार्य गर्दै अगाडि बढ्न आह्वान समेत गरे। दलहरूबीचको सहकार्यबाटै गणतन्त्रको रक्षा गर्न सकिने उनको भनाइ छ। राजनीतिक बाङ्गो टिङ्गो हुँदै अघि बढ्ने प्रक्रिया भए पनि लोकतन्त्र नै प्रमुख कुरा भएको उनले बताए। भट्टराईले दलहरूबीचको सहकार्यबाटै संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्न सकिने बताएका छन्। दर्शक महानुभावहरू, इराक पुगेकी युवतीको पेटमा 11वटा तीखा सुई भेटिएका छन्। सुर्खेतकी 22 वर्षीय अनिता परियार नाम परिवर्तन वैदेशिक रोजगारीका लागि कुवेत जान भन्दै गाउँकै एजेन्ट पञ्चलाल तामाङको सम्पर्कमा पुगिन्। एजेन्टसँगै मिलेर उनलाई नेपालबाट घरि ओमान त घरि कुवेत लैजाने भन्दै अन्तत उनलाई इराकमा बिक्री गरियो। तस्करहरूको फन्दामा पुगेकी अनिताले इराकमा चरम यातना भोगिन्। उनीमाथि श्रम शोषण, यौन शोषण तथा घरेलु हिंसा समेत भएको छ। नेपाल प्रहरीको मानव बेचबिखन तथा अनुसन्धान ब्युरोका प्रवक्ता नरेन्द्र कुँवरले तस्करको फन्दामा परेकी ती युवती 2080 को जेठमा इराक पुगेको जानकारी दिए। उनका अनुसार 2080 जेठको 13 गते घरेलु कामदारका लागि नेपालबाट दुबईका लागि उडेकी अनितालाई दुबईमा बस्ने आशाकाजी तामाङले लिन आएका थिए। एक हप्ता दुबईमा नै राखी उनले अनितालाई इराकको बगदादमा पुर्याएका थिए। घरमा बुवा आमा र एक भाइ मात्रै रहेको अनितामा घरको सबै जिम्मेवारी थियो। निम्नवर्गीय परिवारकी अनिता इराक जानु अघि पनि कुवेत पुगी 7 महिना बसेर फर्किएकी थिइन्। कुवेतको बसाइ पनि उनको सुखद भएन। न त पैसा कमाउन सकिन् न त राम्रो काम नै पाइन्। त्यहाँ पनि श्रम शोषणमा परेपछि 7 महिना बसेर फर्किएकी थिइन्। त्यसपछि उनी पुनः विदेश जानका लागि एजेन्टको खोजीमा थिइन्। दुबईमा रहेको एजेन्टको सहयोगमा इराकको बगदाद पुर्याएकी अनितालाई हचिफा आतले भन्ने इराकी नागरिकको घरमा पुर्याइयो। अनि सुरु भयो अनिताको नर्कको दैनिकी। इराकी नागरिकले अनितालाई $6000 किनेको भन्दै 24 घण्टा श्रम शोषण गर्न थाले। घरमा मात्रै नभएर उनको छोरीको घरमा, कहिले आफन्तको घरमा समेत काम गर्न पठाउँथे। अन्य ठाउँमा काममा पठाएर आएको पैसा हचिफा आफैले लिने गर्थे। अनिताले उक्त स्थानमा न त कुनै पारिश्रमिक पाइन् न त पेटभरि खाना नै पाइन्। घर तथा आफन्तसँग 1,40,000 रुपियाँ ऋण मागेर इराक पठाएपछि नेपाल फर्कन पाएकी अनिताले अहिले मानव बेचबिखन तथा अनुसन्धान ब्युरोमा उजुरी दर्ता गराएकी छन्। ब्युरोका डीएसपी ज्ञानबहादुर विष्टका अनुसार प्रहरीको सम्पर्कमा आएकी उनको अवस्था निकै जटिल छ। उनलाई यातना दिने क्रममा उनको शरीरमा तीखो सुई जस्तो सियोले घोचिएको छ। नेपाल आएर 3 पटक अपरेसन गरिसकेकी उनको पेटबाट 8वटा सियो निकालिएको छ। अझै 3वटा सियो निकाल्न बाँकी नै रहेको छ। प्रहरीमा दिएको उजुरीमा उनले आफूलाई इराकी मालिकले निकै यातना दिएको बताएकी छन्। उनका अनुसार दिनभर अरूको घरमा काममा लगाउने र रातभर मालिकको घरमा काममा लगाउने गर्थे। फालीको निकै कम मात्रै खानाको लागि दिने गर्थे। काम गर्न नसकेमा आइरनले डाम्ने, कपाल लुच्ने, कुटपिट गर्ने र यौन शोषण समेत गर्ने गर्थे। बिरामी हुँदा समेत काममा लगाएर यातना दिने गर्थे। अनिताको शरीरभरि इराकी मालिकले कुटेको दाग र खतहरू रहेका छन्। कुटपिट र यातनाबाट थलेकी उनलाई इराकी नागरिकले एजेन्ट अफिसमा लगेर यौन शोषण गरेका थिए। यौन सम्बन्धका लागि इन्कार गरेपछि मुखमा कपडा कोचेर पेटमा सुईले घोच्दै उनले यौन शोषण गरेका थिए। घर फर्कनका लागि अनिताले सबैतिर ऋण धन गरेर इराकी मालिकलाई पैसा पठाउन लगाएकी थिइन्। मानव बेचबिखन तथा अनुसन्धान ब्युरोका डीएसपी ज्ञानबहादुर विष्टले घरेलु कामदारका लागि विदेश जाने महिलामाथि श्रम तथा यौन शोषण हुने गरेको बताए। विदेशी नागरिकहरूबाट हुने शोषणका सम्बन्धमा नेपालमा उजुरी दिएर केही गर्न नसकिने उनले जानकारी दिए। अन्य देशमा भएको अपराध नेपालबाट अन्य देशका नागरिकहरूलाई कारवाही गर्ने कानुन नै नभएको उनको तर्क छ। घरेलु कामदारमा जाने महिलाहरू निम्नवर्गीय, नपढेको तथा निकै सोझो हुने हुँदा पनि उनीहरू समस्यामा पर्छन्। उताको कानुन अनुसार उतै उजुरी दिन पनि सकिन्छ, तर कम मात्रै प्रभावकारी हुन्छ। जानेहरू आफै गएकै देशमा पनि उजुरी गरेका हुन्छन्। 70को दशकको बहुचर्चित युनिटी घोटाला काण्डमा सर्वोच्च अदालतले सञ्चालकहरूलाई दोषी ठहर गरेको छ। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत र तिलप्रसाद श्रेष्ठको संयुक्त इजलासले सञ्चालकहरूलाई दोषी ठहर गर्दै कैद र सजायको फैसला गरेको हो। सर्वोच्च अदालतका प्रवक्ता अच्युत कुइकेलका अनुसार अध्यक्ष काशीराम गुरुङ र सञ्चालकहरू भीमबहादुर गुरुङ, इन्द्रबहादुर विक, नेत्र राजवंशी, कृष्णबहादुर छेत्री, महेन्द्र केसी, विष्णुबहादुर छेत्रीलाई 2 वर्ष 6 महिना कैद र झनै 25,000 जरिवाना फैसला भएको छ। विष्णुबहादुर छेत्रीको मृत्यु भइसकेकाले कैद र जरिवाना कट्टा गरिएको छ। महाप्रबन्धक शिशिर योगीलाई 1 वर्ष कैद र 10,000 जरिवाना गरिएको छ। निर्देशक विश्वनाथ गौतमलाई 1 वर्ष कैद र 10,000 जरिवाना तोकिएको छ। बिगो यकिन गर्न सरकारले राष्ट्रिय स्तरको पत्रिकामा सूचना प्रकाशित गरेर बिगो यकिन गर्नेछ। त्यसपछि बिगो दाबी कम्पनीको सम्पत्तिका आधारमा पीडितको रकम फिर्ता गरिने फैसलामा उल्लेख छ भने पीडितको रकम फिर्ता गर्न सहजीकरणका लागि फैसला कार्यान्वयन निर्देशनालयका उपनिर्देशकलाई जिम्मेवारी दिइने प्रवक्ता कुइकेलले जानकारी दिएका छन्। युनिटीका सञ्चालकहरूले पिरामिड आकार सञ्जाल बनाई 3,40,000 सदस्यहरूबाट 3 अर्बभन्दा बढी रकम उठाएर अपचलन तथा घोटाला गरेका थिए। नेकपा एमाले पार्टी अनुशासन उल्लङ्घन गरेको भनेर स्थायी समिति सदस्य बिन्दा पाण्डे र केन्द्रीय सदस्य उषा किरण तिमसेनालाई 6 महिने निलम्बनको निर्णय गरे पनि 4 महिना पुग्न लाग्दा समेत कुनै औपचारिक पत्र नदिएको पाइएको छ। पाण्डे र तिमसेना दुवै अहिले हालसम्म बुधबार पार्टीले लिखित पत्र नदिएको खुलाएका छन्। पाण्डेलाई त ओलीले मंगलबार बालुवाटारमा बोलाएर भेट गरेका थिए। भेटका क्रममा पाण्डेले पार्टीले गरेको भनिएको निलम्बन बारेमा चासो राख्दै चिठी नै नपाएको बताएकी थिइन्। बालुवाटार स्रोतका अनुसार पाण्डेले निलम्बनको पत्र नै अहिलेसम्म नपाएको र कहिलेदेखि फुकुवा हुन्छ भन्ने नै आफूलाई थाहा नपाएको भनेपछि ओलीले आश्चर्य व्यक्त गरेका थिए। त्यति मात्र होइन, चिठी नै नपाए त कारबाही नहुने समेत बताएको स्रोतको भनाइ छ। यस्तै तिमसेनाले पनि आफूले अहिलेसम्म निलम्बनको बारेमा कुनै पनि पत्र नपाएको आज हामीलाई जानकारी गराएकी छन्। आउला आउला भन्दा पनि अहिलेसम्म पत्र आएको छैन। त्यति बेलामा पार्टीको निर्णय जे सुनिएको थियो त्योभन्दा बढी थाहा छैन उनले भनिन्। जसलाई कारबाही भनिएको छ, एमाले जस्तो पार्टीले तपाईँहरूलाई गरेको कारबाही यस्तो हो, अब यसरी लाग्नुहोस् भनेर भन्नुपर्ने हो, केही पनि भनिएको छैन भन्दै उनले बताएकी छन्। कारबाही भर्चुअल जस्तो भयो, अब यसबारेमा पार्टीलाई सोध्छु भन्दै अर्की एमाले नेत्री उषा किरणले समेत भनेकी छन्। भाटभटेनीका मालिक मिनबहादुर गुरुङले एमाले पार्टी कार्यालय बनाइदिने निर्णयको विरोध गरेको भन्दै एमाले पुस 10 गते दुवैजनालाई अनुशासनको कारबाहीको निर्णय गर्दै पदबाट 6 महिना निलम्बन हुने बताएको थियो। समाचार संकलनका क्रममा वीरगञ्जमा पत्रकारहरूमाथि आक्रमण गर्नेलाई कारबाही गर्न नेपाल पत्रकार महासंघले माग गरेको छ। वैशाख 2 गते मंगलबार साँझ प्रदर्शनको समाचार संकलनमा जुटिरहेको अवस्थामा महासंघ एसोसिएट प्रदेश समितिका सदस्य समेत रहेका चन्द्र सूर्य, बाणीका धीरेन्द्र तिवारी, एभिन्युज टेलिभिजनका अर्जुन गुप्ता र मध्य नेपाल सन्देशका अनिल ओझामाथि ढुङ्गा र लाठी प्रहार भएको महासंघको भनाइ छ। वीरगञ्जमा प्रदर्शनकारी र प्रहरीको आक्रमणमा परी 3 जना पत्रकार घाइते भएकोमा नेपाल पत्रकार महासंघको ध्यानाकर्षण भएको छ। पत्रकारमाथि भएको यस किसिमको आक्रमणलाई महासंघले अत्यन्त निन्दनीय र प्रेस स्वतन्त्रता विरोधी कदमको रूपमा लिएको महासचिव रामप्रसाद दाहालद्वारा जारी विज्ञप्तिमा भनिएको छ। जुनसुकै पक्षबाट भए पनि यो कदमले पत्रकारको संवैधानिक सुनिश्चितता र नागरिकको सुसूचित हुने अधिकारमा आघात पुगेको महासंघको ठहर रहेको छ। दर्शक महानुभावहरू, खेम सेन्चुरी र शान्तिश्री परियारको सहकार्यमा आएको दरार के हो त? संगीतकार खेम सेन्चुरी र गायिका शान्तिश्री परियारले अरेली काँडेली जस्ता चर्चित गीतको सृजनामा सहकार्य गरे। उक्त गीत गत वर्ष युट्युबमा 10 करोड भ्युज पाउने पहिलो नेपाली लोकगीत बन्यो। 2081 सालको तीजलाई लक्षित गरेर सार्वजनिक गरिएको गीतमा खेमले संगीत दिएका थिए भने शान्तिश्रीको स्वर थियो। शान्तिश्रीकै निर्माण र युट्युब च्यानल मार्फत आएको यो गीतले छोटो समयमा करोडौं भ्युज बटुल्दै कीर्तिमान रच्यो। यो सहकार्यपछि दुईबीच फाटो आएको देखिएको छ। दुवैले एकअर्कालाई सार्वजनिक प्लेटफर्ममा आरोप प्रत्यारोप गरिरहेका छन्। दुईले एकअर्कालाई उछितो काटिरहेको देखिन्छ। एकअर्काप्रति असन्तुष्टि पोखे पनि धेरैलाई भएको के हो भन्ने बारेमा थाहा छैन। यी दुईको मित्रता नयाँ होइन, धेरै अघिदेखि नै यी दुई मिल्ने साथी हुन्। गीत बनाउने कुरामा पनि दुईजनाको उत्साह थियो, तर गीतमा खेमको पोस्टर नराखिएपछि खेम केही असन्तुष्ट देखिए। शान्तिश्रीले माफी माग्दै फेरि खेमको फोटो पोस्टरमा राखिन्। यो कुराले सम्बन्धको चिसोपन भने हटाउन सकेन। गीत सफल भएपछि खेमले सक्सेस पार्टीको प्रस्ताव राखेका थिए, तर विविध कारणले त्यो हुन पाएन। त्यसयता खेम र शान्तिश्री बीच संवाद नै टुट्दै गयो। शान्तिश्रीले संवाद कायम गर्न प्रयास गरिन्, म्यासेज पठाइन्, भेट्ने कोसिस गरिन्, तर प्रतिक्रिया नआएको उनको गुनासो छ। खेमले म्यासेज पढेपछि विषय क्लोज गरिसकेको बताएका छन्। तर पनि विवादको चर्चा भने अझ झाँगिदो छ। दुवैले मिडियामा आएर एकअर्काप्रति टिप्पणी गरिरहेका छन्। शान्तिश्रीले आफूलाई मृत घोषणा गरिएको आरोप लगाइन्, जुन खेमले अस्वीकार गरे। खेमका अनुसार उनी कसैलाई बाटो छेक्ने मान्छे होइनन्, बरु आफू चुपचाप पछि हट्ने स्वभावका हुन्। शान्तिश्रीलाई अझै उनी प्रिय गायिका मान्छन्, तर अब सहकार्य गर्ने मनस्थितिमा उनी छैनन्। शान्तिश्रीले भने अझै पनि आफूले सर्जकलाई सधैँ सम्मान गर्दै आएको बताउँछिन्। उनले खेमलाई पारिश्रमिक दिएर गीतमा संलग्न गराएको उल्लेख गर्दै सर्जकलाई मन्दिरको देवता जस्तै मान्ने धारणा व्यक्त गरेकी छन्। यति बेलामा यी दुईले आफ्नै ढङ्गले साङ्गीतिक कामलाई अगाडि बढाइरहेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा नेपाल फर्किएका पुरुषहरूलाई लछार पछार गरी दुर्व्यवहार गर्ने 3 जना प्रहरीलाई जिम्मेवारीबाट हटाइएको छ। विमानस्थल कार्यरत 3 जना प्रहरीलाई त्यहाँको जिम्मेवारीबाट हटाएर काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानी पोखरीमा झिकाइएको एसएसपी शेखर खनालले जानकारी दिए। उनले 3 जनाको जिम्मेवारी खोसेर आवश्यक छानबिन तथा अनुसन्धान भइरहेको जनाएको छ। युएईबाट फर्किएका मोरङका सञ्जय ओझामाथि विमानस्थलमा प्रहरीले दुर्व्यवहार गरेको भिडियो सामाजिक सञ्जालमा बाहिरिएको थियो। उक्त भिडियो भाइरल भएपछि कार्यालयले छानबिन प्रक्रिया अगाडि बढाएको हो। आइतबार बिहान 11 बजेतिर ओझा युएईबाट फर्किएर आफन्तलाई कुरिरहेका थिए। त्यही बेलामा एक युवकले उनीसँग ट्याक्सीबारेमा सोधेखोजी गरेका थिए। त्यसपछि प्रहरीसँग पनि विवाद भएपछि लछार पछार पारेर उनलाई आगमन कक्षभित्र लगेको देखिएको हो। उनलाई प्रहरीले केही पटक हिर्काएको पनि देखिएको थियो। प्रहरीले विमानस्थलमा ओझामाथि दुर्व्यवहार गरेको भन्दै प्रहरीको आलोचना भइरहेको छ।
सभामुख देवराज घिमिरेले बजेट अधिवेशनमा शिक्षकहरूका माग सम्बोधन गर्न सम्भव नरहेको बताएका छन्। आज प्रतिनिधि संघको कुराकानीका क्रममा सभामुख घिमिरेले बजेट अधिवेशनमा बजेट सम्बन्धी विषयहरू नै बढी प्राथमिकता दिनु नपर्ने भएकाले शिक्षकहरूका माग सम्बोधन गर्न सक्ने अवस्था नरहेको बताएका हुन्। उनले बजेट अधिवेशनमा शिक्षा विधेयकलाई एक नम्बरको बुँदामा राखी टुङ्गाएर अर्को विषयमा जान सम्भव नरहेको बताए। बजेट अधिवेशनले बजेटसँग सम्बन्धित विषयलाई नै प्राथमिकता दिनुपर्ने उनको भनाइरहेको छ। यता सरकारले भने शिक्षकहरूको मागलाई प्राथमिकतामा राखेर सरकारले वैशाख 12 गतेका लागि बजेट अधिवेशन आह्वान समेत गरिसकेको छ। मधेसवादी अभियन्ता तथा मधेस प्रदेशका पूर्व प्रमुख डाक्टर राजेश अहिराजका विरुद्ध जबरजस्ती करणी मुद्दामा पक्राउ पुर्जी जारी भएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी अपिल राज बोहराका अनुसार प्राप्त जाहेरीका आधारमा अनुसन्धान जारी छ। जाहेरवाला पक्षको दावी पुष्टि हुने नहुने कुरा अनुसन्धानपछि मात्रै भन्न सकिने उनले बताएका छन्। जाहेरीमा डाक्टर अहिराजले मधेसकी एकजना नाबालिकालाई 17 वर्षको उमेरदेखि नै शारीरिक तथा मानसिक यातना दिँदै आएको आरोप लगाइएको छ। सुरुमा राष्ट्रिय महिला आयोगमा पुगेकी पीडित पछि केही महिला अधिकार कर्मीको साथमा प्रहरीमा पुगेकी थिइन्। उनले गत माघ 10 गते जिल्ला प्रहरी परिसर भद्रकाली स्थित महिला तथा बालबालिका सेवा केन्द्रमा जाहेरी दिएकी थिइन्। सीमावर्ती भारतीय बजार रुपैडियामा किनमेल गर्न जाने नेपाली उपभोक्तालाई निरुत्साहित गर्न नेपालगञ्ज स्थित जमुना नाकामा कडाई गरिएको छ। दैनिक उपभोग्य लगायत सबैजसो खाद्यवस्तु भारतीय बजारबाट नेपाल भित्रदा भन्सार राजस्व र नेपालगञ्जको व्यवसायमा असर पुगेपछि मुख्य भन्सार नाका जमुनामा नाकामा कडाई गरिएको नेपालगञ्ज भन्सार कार्यालयका प्रमुख जनार्दन पौडेलले बताए। 100 भन्दा बढी मूल्यको वस्तु नेपाल ल्याउँदा भन्सार राजस्व तिर्नुपर्ने कानुनी व्यवस्था भए पनि व्यावहारिकताका साथ आधारमा दैनिक उपभोग्य वस्तुको आयातमा केही सहुलियत दिँदा भन्सार राजस्व असुली र नेपालगञ्जको व्यापार व्यवसायमा नकारात्मक असर परेकाले कडाई गरिएको हो। उनले भने राजस्व चुहावट नियन्त्रण गर्दै नेपालगञ्ज भन्सार कार्यालयको राजस्व असुली लक्ष्य हासिल गर्न राजस्व परामर्श समितिको निर्णय अनुसार जमुना नाकामा कडाई गरिएको छ। बाँकीको जमुना नाकामा कडाई गरिएको हो। सरकारले शनिबार र आइतबार देशव्यापी रूपमा बालबालिकाहरूलाई भिटामिन ए र जुकाको औषधि खुवाउने भएको छ। राष्ट्रिय भिटामिन ए कार्यक्रम अन्तर्गत 6 महिनादेखि 5 वर्ष उमेरसम्मका बालबालिकाहरूलाई भिटामिन ए तथा 1 देखि 5 वर्षसम्मका बालबालिकाहरूलाई जुका मार्ने औषधि खुवाइने भएको हो। यस्तै 6 महिनाभन्दा माथिका बालबालिकाहरूलाई बाल भिटा पोषणयुक्त आहार दिइँदैछ। नियमित खोप लगाउन छुटेका 5 वर्ष मुनिका बालबालिकालाई खोप दिइने पनि स्वास्थ्य सेवा विभागले जनाएको छ। 2 दिने अभियानमा 5 वर्ष मुनिका करिब 27 लाख बालबालिकाहरूलाई भिटामिन ए र 23 लाख बालबालिकाहरूलाई जुकाको औषधि खुवाइने लक्ष्य रहेको छ। आफ्नो घर नजिकको खोप केन्द्रमा लगेर बालबालिकाहरूलाई भिटामिन ए र जुकाको औषधि खुवाउन सकिन्छ। ठगहरू दुनियाँमा जुनसुकै देशमा पनि हुँदा रहेछन्। युरोपेली मुलुक स्पेनमा एकजना यस्तै महिलाको पर्दाफास भएको छ जसले अपाङ्गता भत्ता खानका लागि 16 वर्षसम्म आफू बोल्न नसक्ने नाटक गरिन्। अन्तत एक निजी जासुसले उनको त्यो चालबाजीको पर्दाफास गरिदियो। स्पेनको एन्डालुसिया स्थित एक सुपरमार्केटमा काम गर्ने ती महिलामाथि सन् 2003मा ग्राहकद्वारा आक्रमण भएको थियो। उक्त घातक घटनापछि उनमा पोस्ट ट्रमाटिक स्ट्रेस डिसअर्डर हुनुका साथै बोल्ने क्षमता गुमेको बताइएको थियो। उनको स्वास्थ्य अवस्थालाई मध्यनजर गर्दै सामाजिक सुरक्षा अन्तर्गत उनले स्थायी रूपमा अपाङ्ग भत्ता पाउने भए, तर नियमानुसार उनलाई बीमा कम्पनीले उक्त भत्ता दिनुपर्दथ्यो। केही वर्षसम्म अपाङ्ग भत्ता दिएपछि बीमा कम्पनीले नियमित प्रक्रियाको रूपमा उनको मामिलाको समीक्षा गर्यो र त्यसमा केही अनियमितता फेला पार्यो, जसका कारण उनीमाथि थप अनुसन्धान अगाडि बढाइयो। कम्पनीले एक निजी जासुस भाडामा लियो जसले सोझमा निगरानी गर्दै जाँदा ती महिला सामान्य रूपमा बोल्न सक्ने कुरा पत्ता लगायो। बोली गुम्ने आक्रमण भएको 16 वर्षपछि सन् 2019मा उनको अपाङ्गता भत्ता दिने बीमा कम्पनीले उनका चिकित्सक रेकर्डमा समीक्षा सुरु गर्यो। त्यसक्रममा उनले सन् 2009 पछि उनको चेकजाँच र उपचार गरेका कुनै पनि विशेषज्ञ डाक्टरहरूले उनको चिकित्सा रिपोर्टमा उनी बोल्न नसक्ने बिरामी रहेको उल्लेख गरेका थिएनन्। त्यो कुरा वास्तवमा असामान्य देखियो। अनि बीमा कम्पनीले ती महिलाको अवस्था पुनर्मूल्याङ्कन गर्नका लागि डाक्टरहरूको एक समूह पनि खटायो। त्यस क्रममा कम्तीमा एकजना मनोविज्ञानले ती महिलाले ठगी गरिरहेको हुन सक्ने आशंका गरेका थिए, तर एकजना मनोविज्ञको आशंकामा मात्र ती महिला विरुद्ध ठगी मुद्दा चलाउनका लागि पर्याप्त थिएन। त्यसैले बीमा कम्पनीले प्रमाण सङ्कलन गरी महिलाको कर्तृत्वको पर्दाफास गर्नका लागि एक निजी जासुस खटायो। त्यसको केही हप्तामै जासुसले बोल्न नसक्ने भनेर अपाङ्ग भत्ता थपिरहेकी ती महिला सामान्य मानिस झैँ बोलचाल गर्न सक्ने कुरा पत्ता लगायो। ती महिला बाटोमा हिँड्दा अरूसँग सामान्य रूपमा कुराकानी गर्ने, स्कुलको बाहिर अरू अभिभावकहरूसँग पनि कुराकानी गर्ने, कुनै समस्या बिना नै फोनमा बोल्ने र जुम्बा नाचको कक्षामा पनि सहभागी हुने गरेको पाइयो। ती महिला साँच्चैकै बोल्न सक्छिन् भन्ने प्रमाण सङ्कलनका लागि एकजना सो जासुस सडकमा हिँडिरहेकी ती महिलाको अगाडि पुगेर स्थानीय डिपार्टमेन्टल स्टोर जाने बाटोको दिशा सोधे। जासुसको प्रश्नको जवाफमा उनले प्रष्ट ढङ्गले स्पेनिस भाषामा बोलेर डिपार्टमेन्टल स्टोरसम्म पुग्ने बाटो बताइन्। उनी बोलिरहँदा जासुसले उनको बोली रेकर्ड गरिरहेको थियो। त्यही अन्तिम तथा अकाट्य प्रमाणको आधारमा बीमा कम्पनीले ती महिला विरुद्ध मुद्दा हालेर ती महिलालाई अपाङ्ग भत्ता दिनु आवश्यक नहुने जिकिर पनि गर्यो। हाल देशमा मुख्यतया स्थानीय वायुको प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ, जसको प्रभावले कोशी, मधेस, बागमती र गण्डकी प्रदेश लगायतका देशका पहाडी भूभागहरूमा आंशिकदेखि साधारणतया बदलिरहेको छ। कोशी, बागमती र गण्डकी र लुम्बिनी प्रदेशको पहाडी भूभागमा एक दुई स्थानमा चट्याङसहित हल्का वर्षा हुन सक्ने बताइएको छ। त्यसैगरी आज राति कोशी प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदलिरही बाँकी भूभागमा मुख्यतया सफा रहनेछ। कोशी, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशको पहाडी भूभागका एक दुई स्थानमा चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। देशको उच्च पहाडी तथा हिमाली भूभागमा हल्का हिमपातको सम्भावना रहेको छ। कोशी, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशको पहाडी भूभागमा थोरै स्थानहरूमा र बाँकी भूभागका एक दुई स्थानमा चट्याङसहित हल्का वर्षाको सम्भावना तथा देशको उच्च पहाडी तथा हिमाली भूभागमा हल्का हिमपातको सम्भावना रहेकाले दैनिक जनजीवन, कृषि, स्वास्थ्य, सडक तथा हवाई यातायातमा समेत प्रभाव पर्न सक्ने हुँदा आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। इलामको सुखानी वन क्षेत्रमा बैजनी रङ्गको कोइली चरा फेला परेको छ। यसलाई नेपालमा फेला परेको नयाँ प्रजातिको चराको रूपमा अभिलेखमा राखिएको छ। यससँगै नेपालको अभिलेखमा चरा प्रजातिको संख्या 899 पुगेको छ। नेपाल बर्ड रेकर्ड कमिटिका अनुसार नेपालका चराविद राजेन्द्र गुरुङले पहिलो पटक चैत 12 गते बिहान 11:20 बजे भाले चरा देखेका थिए। उनीसँगै रहेका दुईजना मलेसियन नागरिक र नेपाली चराविद अनिस तिमसिनाले पनि चरा अवलोकन गरेका थिए। इलाममा भेटिएको नयाँ प्रजातिको चराको नाम भनी बैजनी कोइली राखिएको छ। नेपाली कंग्रेसको भातृ संस्था नेपाल महिला संघका 20 केन्द्रीय सदस्यहरूले सामूहिक राजीनामा दिएका छन्। राजीनामा दिनेहरू शेखर र गगन पक्षका हुन्। राजीनामा दिनेहरूमा चन्द्रावती जोशी, रिता शाही, छाया सुनार, डाक्टर अमिता प्रधान शाक्य, उमा शिवाकोटी, रञ्जिता गिरी, डाक्टर सीता गिरी र तारा थपलिया छन्। यसैगरी यससँगै अन्य व्यक्तिहरू पनि रहेका छन्। उनीहरूले अध्यक्षले पारदर्शीका रूपमा चलाउन नसकेको र समस्या समाधानमा पहल नगरेको आरोप लगाएका छन्। महिला संघले विधान बमोजिम कुनै पनि कार्यक्रम अघि बढाउन नसकेको र संगठनको ओह्रालो यात्रालाई टुलुटुलु हेरेर बस्न उपयुक्त नभएको भन्दै केन्द्रीय सदस्यहरूले राजीनामा दिएका हुन्। 52 संवैधानिक पदाधिकारी विरुद्ध परेका रिट निवेदकमाथि आज पनि सर्वोच्च अदालतको संवैधानिक इजलासमा सुनवाई भएको छ। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत र न्यायाधीशहरू सपना प्रधान मल्ल, डाक्टर मनोज कुमार शर्मा, डाक्टर कुमार चुडाल र डाक्टर नहकुल सुवेदीको इजलासमा करिब एक दर्जन रिट निवेदकको एकसाथ सुनवाई हुनेछ। यसअघि नै अधिवक्ताहरू ओम प्रकाश अर्याल, वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, समृद्ध खरेलको रिट निवेदकमाथिको बहस सकिएको थियो भने बाँकी रिट निवेदक र तिनका कानून व्यवसायीले आजदेखि बहस गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो अघिल्लो कार्यकालका बेलामा संवैधानिक परिषदबाट 52 पदाधिकारीको सिफारिस गरेका थिए। हार्वर्ड युनिभर्सिटीको फन्डिङ रोकेका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अब करमा दिएको छुट पनि फिर्ता लिने धम्की दिएका छन्। युनिभर्सिटीले अमेरिकी राष्ट्रपति कार्यालय व्हाइट हाउसका माग पूरा नगर्ने बताएपछि ट्रम्पले कर छुट पनि फिर्ता लिने धम्की दिएका हुन्। व्हाइट हाउसले गत हप्ता युनिभर्सिटी प्रशासन भर्ना प्रक्रिया लगायतमा परिवर्तनको माग सम्बन्धी एक सूची पठाएको थियो। व्हाइट हाउसले उक्त सूची युनिभर्सिटी अन्तर्गतका कलेजहरूमा यहुदी विरोधी भावनासँग लड्न आवश्यक रहेको तर्क समेत गरेको थियो, तर ती माग पूरा गर्न नसकिने जवाफ युनिभर्सिटीले दिएको थियो। व्हाइट हाउसले आफ्ना नियन्त्रणमा लिने उद्देश्यहरू ती मागहरू राखेको आरोप युनिभर्सिटीले लगाएको थियो। इजरायलले युद्धविरामको बदलामा हतियार त्याग्न गरेको प्रस्ताव हमासले अस्वीकार गरेको छ। इजरायलले आफूले गाजा क्षेत्रमा 6 हप्ता युद्धविराम गर्ने र त्यसको बदलामा हमासले हतियार त्याग्नुपर्ने प्रस्ताव गरेको थियो। तर एक वरिष्ठ प्यालेस्टाइनी अधिकारीले हमासले युद्धविरामका लागि राखेको उक्त प्रस्ताव हमासले अस्वीकार गरेको जानकारी दिएको बीबीसीले जनाएको छ। हमासका अनुसार इजरायलले युद्ध अन्त्य गर्ने कुनै पनि प्रतिबद्धता नजनाएकाले उक्त प्रस्ताव अस्वीकार गरिएको हो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले केन्द्रीय समितिको बैठक बोलाएको छ। आज पार्टी केन्द्रीय कार्यालय चमतीमा बस्ने बैठकमा तीनवटा विषयमा छलफल हुने बताइएको छ। आज बस्ने बैठकमा अघिल्लो बैठकको निर्णय, पार्टी गतिविधि, सदस्यहरूको संक्षिप्त रिपोर्टिङ र समसामयिक राजनैतिक घटनाक्रमबारेमा छलफल हुने कार्यवाहक प्रवक्ता झाले बताएका छन्। रासोपाले वैशाख 25, 26, 27 गते महाधिवेशन गर्ने निर्णय गरेको छ। तर अहिलेसम्म 10 पालिका तहको कमिटिको पनि अधिवेशन नभएकाले महाधिवेशन अनिश्चित छ। पार्टीका सभापति रवि लामिछाने पुनः थुनामा पठाएकाले पनि महाधिवेशन तोकेकै मितिमा गर्न असम्भव हुने देखिएका बेलामा केन्द्रीय समिति बैठकमा अधिवेशन कार्य विवरणबारेमा पनि छलफल हुने रासोपाले जनाएको छ।
सुर्खेतको मेहली र सल्यान जिल्लाको काला खोलाका स्थानीयहरू जंगली जनावरको त्रासमा बस्नु परेको छ। जंगली जनावर बाघले पशु चौपायामाथि आक्रमण गर्दै गएपछि यहाँका बस्तीहरू त्रासै त्रासमा रात बिताउन बाध्य भएका छन्। सुर्खेतको वीरेन्द्रनगर नगरपालिका 16मा पर्ने मेहली क्षेत्रमा बाघले आतंक नै मचाउन थालेको छ। मेहली र काला खोलावासी बाघको त्रासले दिउँसै एक्लै हिँड्न डराउन थालेका हुन्। पछिल्लो 3 महिनाको अवधिमा मात्रै बाघले 60 बढी पशु चौपायाहरू मारेपछि स्थानीयहरू आतंकित बनेका छन्। पन्जाब किङ्सले कोलकाता नाइट राइडर्सलाई 16 रनले पराजित गर्दै इन्डियन प्रिमियर लिग आइपिएलमा सबैभन्दा कम लक्ष्य प्रस्तुत गरेर पनि जित हासिल गरेको कीर्तिमान बनाएको छ। मंगलबार राति 112 रनको लक्ष्य पछाएको कोलकाता 3 विकेटको क्षतिमा 72 रन बनाउँदै विजयको बाटोमा अगाडि बढेको थियो भने तर त्यसपछि 36 बलमा 33 रन जोड्दा 7 विकेट गुमाउँदै आश्चर्यजनक रूपमा पतन भयो। 15.1 ओभरमा 95 रनमा अलआउट भएपछि पन्जाबले कीर्तिमान रचेको हो। हस्त दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो यस युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।